धन्यवाद गर्छु। परमेश्वर परमात्मा पिताज्यूलाई म मसीहको नाउँमा अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। र यसै गरी हामी सबैको आदरणीय अभिभावक ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै प्रमुख हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर र उपप्रमुख हुनुहुन्छ आदरणीय सुशीला कटेल म्याम हजुर। उहाँहरूलाई र समस्त परिवारलाई म टाढैबाट भइनी शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीहको नाउँमा, योजना परमेश्वरको। र यो महिमाको लागि आज हामी बुधबारको महिमामा छौँ। पिताले यो महिमाको लागि, ईश्वरको कामको लागि आज यसरी हामी सबैलाई उपस्थित गराउनु र आफू पनि उपस्थित हुन्छु भन्ने मन गरेर आफूले पाएका जीवनहरू सबैको माझमा छर्छु र सबैले पाउनुभएका गवाईहरू गवाईबाट म पनि उत्साहित हुन्छु भनेर ईश्वरको महिमाको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण केन्द्रीय लिडर र हाम्रो म्युजिसियन सर हजुर र क्यामेरा पर्सन सर हजुर सम्पूर्णलाई म एकै मुष्टमा शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद। मसीहको नाउँमा र यसै शाखामा रहेर हरेक समय परमात्माको महिमामा खटिरहनुहुने सम्पूर्ण शाखा लिडर र आज यसै महिमामा उपस्थित हुनुभएका सम्पूर्ण परमात्माका पवित्र अनि निर्दोष अनि प्यारा सन्तान सबैलाई म एकै मुष्टमा शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद। मसीहको नाउँमा योजना परमेश्वरको परमात्माको आज हामी पिताको योजना अनुसार जुटेका छौँ परमात्माको महिमाको निम्ति। हिजो भेला हुन्थ्यो, अहिले त साउनको महिना पनि चलेको छ। साउनको महिनामा के को भेला हुन्छ हजुर हामीलाई छर्लङ्गै याद छ। त्यो भेलामा हामी पनि हुन्थ्यौँ, भोक भोकै जानुपर्छ त्यो भेलामा, होइन? रोग होस् कि ग्यास्ट्रिक होस् कि अरू जेसुकै होस्, भोक भोकै जानु पर्थ्यो त्यो भेलामा, चोखो लुगा लाउनु पर्थ्यो भेलामा। आज त हामीले टन्न संसारमा हाम्रो लागि तयार पार्नु भएको भोजन खाएर मनलाई चोखो बनाएर जस्तो छ त्यस्तै लगाएर पिताको महिमामा आज आएका छौँ। ठुला ठुला गवाई सेयर गरेका छौँ, ठुला ठुला गवाई लिएका छौँ, परमात्माको तर्फको वाणीहरूलाई ग्रहण गरेका छौँ अनि छम छम्ती नाच्ने परमेश्वरले बनाउनु भएको छ, होइन? त पितालाई धन्यवाद। यस्तो पिताको लागि सबभन्दा शिरभन्दा माथि लगाएर तालीले सम्मान गर्नु। धन्यवाद पिता, मसीहको नाउँमा यो जीवन दिनुभएकोमा भन्नु, होइन? अनि यस्तो जीवन दिनुहुने, ईश्वरको बाटो देखाउनु हुने हाम्रो अग्रज, होइन? सजिलो त थिएन होला नि। आज हामीले जगतकै, होइन, संसारकै अगुवा भनिन्छ, संसारको अगुवा हुन सजिलो त थिएन होला नि, होइन? सुरुवाती घडीमा कति पीडा थियो तर हामी त्यतिखेर थिएनौँ साथमा। तर ईश्वर त सुरुवातदेखि नै हुनुहुन्थ्यो। त्यस्ता हरेक खुड्कीलाई पार गर्दै गर्दै कति जङ्गललाई पन्छाएर, कति काँडालाई, कति खराबी कार्यहरूलाई तर्काई तर्काई थाके भो, गले भो, म सक्दिनँ भन्नु भएन, होइन? सबैलाई नै यतिको लागि होइन, यसलाई हेर्न हुँदैन। हामीले पाएको जीवन सबैलाई पिताको तर्फ फर्काएर जीवन दिनुपर्छ भन्ने मन बनाएर हरेक समय चल्दै जानुभयो। आज त्यो जीवन उहाँले पाउनुभयो। आज जीवन पाइन्छ आफूले खुद प्र्याक्टिकल गरेर, होरे अरेको नै संसारमा जानु। मैले एकदम यो पाएको कुरा भन्न पाइन्छ, जहाँ पनि भन्न पाइन्छ, किनकि गलत काम गरेको भए, नहुँदो गरेको भए, नहुँदो बोलेको भए पो चिन्ता, होइन? भोगेको कुरा हो नि त हामीले प्रत्यक्ष। त याद गर्नु, डाक्टरलाई भेट्न गयो भने आफै सुगरको प्रेसरको दबाई खाएर बस्नुहुन्थ्यो। कति डाक्टरको तालुमा कपालै हुन्थेन, हामीलाई उपचार गरेर बस्नुहुन्थ्यो। याद छ नि हजुरहरूलाई? मलाई त याद छ। जुन डाक्टरलाई भेट्न गयो भने प्रायःको कपालै हुन्थेन, ऊ आफै नाङ्गो हुनुहुन्थ्यो, हामीलाई के उपचार गर्नुहुन्थ्यो, होइन? लामा धामीकोमा गयो भने घरैभरि समस्या समस्या हुन्थ्यो। अहिले हामी कति देखेछौँ नि, होइन? मलाई हिजो लामा थिएँ, धामी थिएँ, भुइँबुट्टे लामा थिएँ भन्नुहुन्छ कि प्रत्यक्ष जुट्नेहरू पनि कतिले भन्नुहुन्छ मसँग पनि। उहाँहरूको जीवनमा घरमा कति समस्या थियो, उपचार गर्छु भनेर बस्नुहुन्थ्यो, हैन? उहाँहरू आफै नपाउनु भएको हामीलाई गर्छु भनेर बस्नु भएको थियो। आज यो जीवन, हैन, यो काम, यो महिमा आज हाम्रो परमेश्वरले उहाँहरूले पाउनुभयो, हुँदो रहेछ, ग्यारेन्टी रहेछ। अब हामीले पाएको सबले पाउनुपर्छ। ग्यारेन्टीको काम गर्नुहुने पिता तपाईँको हृदयमै हुनुहुन्छ भन्ने मन गरेर हरेक समय ईश्वर मनमा नै हुनुहुन्छ है, मनमै भएको ईश्वरलाई विश्वास गर्नु है, जीवन पाइसक्यो भन्दै मन गराउँदै हिँडिरहनु हुने यस्ता हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एक मात्रै सच्चाइमा झुक्नुहोस् है भन्ने मन गराई हिँड्नुहुने हामी सबको अगुवालाई पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नु यो गुण हो, हामीले कहिल्यै पनि बिर्सिनुहुन्न, होइन? जीवनमा जस्तो सुकै परिस्थिति आओस् हजुर, नुनले आफ्नो स्वाद र मान्छेले लगाइदिएको गुण बिर्सिनु भयो भने त्यो मान्छे जहाँ पनि पछाडिएको हुन्छ, जहाँ पनि हारेको हुन्छ, उसको कुनै पनि काम लाग्दैन। त्यसैले हामीले कहिल्यै पनि गुण बिर्सिनु हुँदैन, होइन? त कुनै बेला प्यासले तडपेको बेलामा एक गिलास पानी दिँदाखेरि त हामीले कति याद गर्नुपर्छ। कतिले भन्नुहुन्छ कि मलाई सुत्केरीमा यो गुण लाउनु भएको भन्नुहुन्छ कति महिलाहरूले, होइन? कतिले भन्छ म थला परेको बेलामा यो गुण लाउनु भएको, मलाई आपतको बेलामा मलाई यो गुण लाउनु भएको भन्नुहुन्छ। आज जीवनै परिवर्तन गरिदिनु हुने ईश्वरलाई चिनाइदिनु भयो, योभन्दा ठुलो गुण के होला हजुर, होइन? र पितालाई धन्यवाद गर्छु मसीहको नाममा, परमेश्वरको योजना, परमात्माको योजना। त हाम्रो बाबुले, रञ्जन बाबुले गाउनुभएको भजन यसरी मनपर्छ, थोरै टुक्क गाउन चाहे। पितालाई धन्यवाद। माग त पाइन्छ, खोजे भेटिन्छ, पिर चिन्ता समस्या सबै मेटिन्छ। माग त पाइन्छ, खोजे भेटिन्छ, पिर चिन्ता समस्या सबै मेटिन्छ। जसले खोजी गर्छ उनको राज्यलाई, उनले जीवन पाउँछ जुनीभरिलाई। राजै हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई। होइन त हजुर, आज पिताको वचन आयौँ, पितामा माग्यौँ, पिता हजुर हुन्छ भने काम गर्नुहोस्, माग्यौँ आज पायौँ। गवाईहरू हेर्नु न कति ठुला ठुला गवाई, होइन? यस्तो घर परिवारको शान्ति चोरेको, शरीरको पोषण चोरेको, होइन? यति आनन्दको जीवन रहेछ नि, यति निरोगी जीवन रहेछ नि, यति फुर्तिलो उत्साहितको जीवन, यति हँसिलो रसिलो जीवन सबको जीवनमा रहेछ नि, होइन? परिवारमा सम्बन्धको बेमेल गराएको थियो, आर्थिकमा पनि तङ्गी गराएको थियो। आज पितामा धन्यवाद पिता, हाम्रो अग्रजले बताइदिनु भयो बाटो, त्यो बाटो भएर हरेक बाटोलाई नबिराइकन चल्दै गयौँ, एक एक वचनलाई पक्रियौँ, पितामा विश्वास गरेर माग्न सुरु गऱ्यौँ, आज पायौँ। धन्यवाद पिता मसीहको नाउँमा। त्यसैले चाहिँ अझै पितामा बढ्नु, अझै मन लगाउनु, अझै उत्साहित हुनु। एउटा गवाई पायो त यति, यो त हाम्रो लागि प्रमाण हो नि त, ईश्वरले 1000% ग्यारेन्टी काम गर्नु हुँदैछ, प्रमाण हो नि त। अब दायाँ बायाँ यताउति नै, एक पितामा मन लगाउनु, धन्यवाद पिता भन्नु, लागि पर्नु। कहिलेकाहीँ होला, कहिलेकाहीँ पुरा काम नभएको जस्तो देखाउला, होइन? बढ्दै गर्दा कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ काम नभएको जस्तो देखायो भने बुझ्नु कि त्यो समय तयार छैन, किनकि कि त्यो समय हाम्रो लागि होइन, कि त्यो समय योग्यको छैन, समय तयार भइसकेको छैन कि। जस्तो उदाहरणले छर्ने पनि समय छ, गोडमेल गर्ने पनि समय छ, पाक्ने पनि समय छ र भित्राउने, कटनी गरेर भित्राउने पनि समय छ नि। त्यस्तै जस्तो हामीले चाहियो चाहियो भन्दै गर्दा कहिलेकाहीँ उचित समय नआएको भएर पनि हुँदैन, होइन? अनि कहिलेकाहीँ चाहिँ हाम्रो लागि योग्यको नभएर हुँदैन, हाम्रो लागि योग्यको छ भने समय आएपछि त पुरा काम भइसकेको हुन्छ। त यति त भएन, ए यस्तै रहेछ। जस्तो अघि हाम्रो लीला म्याम हजुरले भन्नुभयो नि, हात बेसरी करकर दुखेको थियो, चङ्गाइ गरेको त रातभरि झनै च्याप्यो। ए ईश्वर त यस्तै हुनुहुँदो रहेछ क्या भन्ने मन पनि आएको थियो। पिता धन्यवाद भनेर सुत्नुभयो, बिहान आउँदा छ्वाङ्ग भयो, अहिले फर्केर पनि आएको छैन। ल हेर्नुहोस्, च्याप्यो नि, च्याप्यो भने बुझ्नु झन् जरैबाट निस्केर जानको लागि। त्यसैले चाहिँ धन्यवाद गर्छु मसीको नाममा। गवाई कति ठुला ठुला गवाई खराब तत्त्वले यतिसम्म गरेको थियो होइन, रोग त देखाएकै थियो, घर परिवारमा समस्या देखाएको थियो, त सासू बुहारीमा बेमेल गराएर होइन त्यो घर नर्कको बनाएको थियो। खराबी तत्त्वले त्यति विधि बिगारेको थियो कि होइन त एकअर्कामा देखिसक्नै नसक्ने बनाएको थियो। त आज त्यस्तो बेमेल भएको, मन बटारिसकेको, मन बिगारिसकेको सासू र बुहारीको सम्बन्ध आज प्रेम गर्ने, हिजो सुत्केरीमा एउटा चाउचाउ किनेर नदिने सासू आमा उहाँले गरेको होइन थियो कि त्यो पनि खराबले गरेको थियो। खराबको काम त कतिन्जेल पो हो रहेछ त होइन। त खराबले नराम्रो काम गरेको थियो, परमात्माले राम्रो काम गरिदिनु भयो, सबै बिगार्ने भत्काउनलाई सर्लक्क निकालेर फ्यालिदिनु भयो। त परमेश्वरले के गरिदिनु भयो त? परमात्माले आफ्नो सन्तानलाई राम्रा राम्रा कार्य गरेर आज यो खुसी र आनन्दको जीवन दिनुभयो कि परिवारमा मेल गराइदिनु भयो। अहिले त्यही बुहारीको खाँचो, त्यही बुहारीलाई सोध्ने, त्यही बुहारीलाई खोज्ने, आज के चाहियो र कसो गर्छ, कति पैसा चाहियो लौ भन्ने पिताले बनाइदिनु भयो। हेर्नुहोस् न काम, हेर्नुहोस् त संसारमा यी साना साना कुराले कतिले सासू गुमाउनु परेछ, कतिले बुहारी गुमाउनु परेछ, कतिको आफ्नो ज्यानै फ्याँक्नसम्म पनि लाग्नु भएको छ टर्चरले गर्दाखेरि होइन। त्यसैले चाहिँ आज परमात्माले यो जीवन दिनुभयो होइन। त पितालाई धन्यवाद मसीको नाउँमा। त हजुरहरूलाई याद छ अघिसम्म बत्ती थिएन, यत्रा पङ्खा थिए, यति सानो भवन लगभग 10-11वटा पङ्खा छ, तर पनि हामीले यसको लाभ लिन पाएका थिएनौँ। किन? बत्ती नभएर। यसलाई छ त छ नि, हामीले मूल्य तिरेर हेरेर त राखेका छौँ, भित्ता भित्तामा टाँगेका छौँ, तर पनि यसका चाहिने के थियो? मेन कनेक्सन बिजुलीको कनेक्सन थिएन। नभएपछि यसको कुनै फाइदै भएन। यदि दिनुपर्ने के थियो? हावा। बिजुलीको कनेक्सन नभएर हावा दिन सकेन, हामी गर्मीले खलखली भएको थियौँ। जब बिजुली आयो, कनेक्सन पास भयो, त एकअर्कामा कनेक्ट भयो, त हेर्नु त अहिले शीतल भयो कि भएन? भयो नि। त्यस्तै हो हजुर, त्यस्तै जीवन पनि। हिजो हाम्रो जीवन यस्तै थियो कि मैले हेरिरहेँ होइन, यसरी सबै पङ्खालाई हेरेँ अनि मैले शिक्षा पाएँ। यसो झुन्डिएको अहिले हेर्नु न, पङ्खाको यो पत्ताहरू घुम्दै गर्दा यो पङ्खाको पत्ता कतिवटा छ थाहा छैन, हामीलाई देखिएको छैन। अघि यत्तिकै राख्दै गर्दाखेरि जुन मान्छेको बडीमा जब मासुहरू सकिएपछि भित्रको कङ्कार मात्रै रहन्छ नि, त्यस्तै खालको छङछङती देखिएको थियो। जब पितामा हाम्रो कनेक्सन नहुँदै गर्दा जीवन यस्तै थियो, न शरीर भएर शरीरको काम लागेको थियो। आज गवाई सुन्यौ नि, कसैको के कसैको के होइन, त कसैको क्यान्सर भएर रोग लगाएको, रोगको ट्याग लगाएको थियो, कसैको किडनीमा समस्या भएर ट्याग लगाएको थियो, कसैको सुगर प्रेसर अनगिन्ती विभिन्न समस्या भएर ट्याग लगाइदिएको थियो। यस्तै कङ्काल जस्तो जीवन बनाएको थियो। जब परमात्माको जसले रच्नु भएको उहाँको कनेक्सनमा हामी सबै जोइन हुन आयौँ, आज परमात्माले हराभरा जीवन गरिदिएर शीतल जीवन परमेश्वरले दिलाइदिनु भयो होइन। यस्तो परमेश्वरलाई धन्यवाद गर्छु मसीको नाउँमा। त्यसैले चाहिँ मन बढाउनुहरू, उत्साहित हुनु, सबै काम गर्नुहुने एक परमेश्वर हुनुहुन्छ। म एउटा गवाई जोड्न चाहेँ। मलाई यो एक हप्ता अगाडि भन्नुभएको थियो, मैले बिर्सेको रहेछु, योजना पिताको आजको लागि रहेछ। तपाईँ हामीलाई याद छ, हामीले लगभग एक महिना अगाडि चाहिँ एकजना सर हजुर म्याम हजुर बागलुङबाट आउनु भएको थियो, याद छ नि होइन? ज्ञानो परियार म्याम र सन्तोष परियार सर हजुर आउनु भएको थियो। अनि उहाँ सर हजुर चाहिँ जापान जानुभएको, कति रहरले कति खर्चेर जापान जानुभएको। 2 महिनासम्म राम्रै हुनुभयो, 2 महिना पछाडि त म त यहीँ झुन्डेर मर्छु, म त यहाँ बस्नै सक्दिनँ, मलाई गाह्रो भयो, निकाल कि निकाल पारेर 3 महिनाभित्र चाहिँ उहाँ नेपाल निस्किनु भएको। मोरेतुल्ला बनाइदिएर खराब तत्त्वले सबै लामा धामी पूजा पाठ के के गर्नुपर्छ, कति गर्नुभयो कति गर्नुभयो, जङ्गलमा लगाएर पूजा पाठ पनि गर्नुभयो, कति बोका पनि चढाउनु, दुनियाँ होइन परेवा कुखुरा सब चढाउनु भएछ, सब गर्नुभयो, थाहा मतलब गरेर पनि भएन होइन। नभए पछाडि उहाँले चाहिँ हाम्रो प्युठान शाखा अगुवा निशा थापा म्याम हजुरसँग जुट्नुहुने एकजना म्यामको चाहिँ उहाँ आफन्त पर्नु हुँदो रहेछ, उहाँले शुभ समाचार सुनाउनु भएछ। त्यस पछाडि परमेश्वरको योजना अनुसार वचनमा आउनुभयो, कन्ट्याक्टमा आउनुभयो, यसरी कन्ट्याक्टमा ल्याउनु भयो। त्यहाँबाट उहाँले काठमाडौँबाट फोन गर्नुभएको थियो होइन, उपचारको लागि काठमाडौँमा हुनुहुँदो रहेछ, त्यहाँबाट फोन गर्नुभएको थियो। त्यस पछाडि म्याम हजुर जीवन चाहनुहुन्छ भने हजुरके पुरा मन लगाएर पिताको वचनमा आउनु काम हुन्छ म्याम हजुर। पहिला जब उहाँले शुभ समाचार सुनाउनु भयो उहाँको आफन्तले त्यतिखेर नै ग्रहण चङ्गाइ त गरिसक्नु भएको र पनि फेरि दायाँ बायाँ लान थाल्नु भएछ, झन्झन च्याप्दै गएछ होइन। झन्झन च्याप्दै गएपछि गाह्रो, त्यही डिप्रेसन होइन, म त बाँच्दिनँ कि क्या हो, अब म के गर्ने कसो गर्ने, ताल बेतालको बनाइदिएको, त्यत्रो ऋण लागेर गएको, ऋणले च्यापे च्याप पार्ने त्यतिसम्म गराएको, कमाएको धन पनि सबै सिद्धाइसकेको। म्याम हजुर बागलुङको जनप्रतिनिधि हुनुहुँदो रहेछ होइन, त सबै भइसकेको। म्यामले भन्न थाल्नु, म्याम म यस्तो मान सम्मानले हिँडेको मान्छे सबैले एकदमै त्यो ठाउँमा मान्नुहुन्छ, आज मलाई शिर झुकाएर हिँड्नेसम्म बनाएको छ यो दुष्ट शैतानले, यतिसम्म लाजको बनाएको छ, यतिसम्म गिराएको छ म्याम हजुर भन्नुभयो। त उहाँ यहाँ पोखरामा चेक गर्न आउनु भएको रहेछ। त्यसै सन्दर्भमा उहाँले ईश्वरको योजना फेरि उहाँहरूलाई जसले शुभ समाचार सुनाउनु भएको उहाँ म्यामले फेरि पनि भन्नुभएछ, त्यहीँनिर हाम्रो म्याम हजुर हुनुहुन्छ, जानु उहाँको पासमा भनेर नम्बर दिनुभएछ। त्यति बेला सायद बुधबार थियो कि शनिबार थियो, शनिबार थियो होला। त्यो शनिबारको दिन चाहिँ उहाँहरू कन्ट्याक्ट गरेर बिहान यहीँ महिमामा आउनुभयो, महिमा गर्नुभयो। महिमा हुँदा हुँदा उहाँलाई यति धेरै पोल्यो कि उहाँ भित्र बस्नै सक्नु भएन, बाहिर बस्नुभयो। त महिमा सकेपछि हामीले यहाँ साथमा राखेर अन्य भाषा गरायौँ। सबै त्यो खराब तत्त्व काम्ने र छोप्ने भएर उसलाई आतुरा पाथुर भएर मुस्किल भएर उसलाई त्यो अन्य भाषाले पोलिरहेको थियो। त्यस पछाडि उहाँहरू एक हप्ता घरमै बस्नुभयो मसँग नै होइन, मजाले होइन साथमै रहेर महिमा पनि गऱ्यो, केन्द्रमा नै गयौँ होइन। सर हजुर म्याम हजुरद्वारा चङ्गाइ पनि लिनुभयो, बढ्नुभयो, आएर केही समय महिमा गरेर फेरि उहाँहरू बागलुङ जानुभयो। त्यस पछाडि राम्रो भएर जानुभयो। त्यस पछाडि अलिअलि कता कता के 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 बिगारेको जस्तो देखाएको थियो अरे। त म्याम हजुर अन्य भाषामा बढ्दै जानुभयो अरे। अनि आफ्नो आमाले चाहिँ, सर हजुरको आमाले, बाबु मेरो लागि भयो भने यो फलाना ठाउँमा एकदमै जान्ने छ, त्यहाँ जाऊँ न होइन। जसले केही जान्दैन उसको नाम जान्ने थियो हिजोको दिनमा। ल हेर्नुहोस्, जसले केही पनि जान्दैन उसैको नाम जान्ने थियो, जसले जान्नुहुन्छ उसलाई कसैले सम्झेकै थिएन होइन। आज चाहिँ सचमै जान्ने हुनेवाला, जान्नु हुनेवाला र रच्नु हुनेवाला पिताको वचनमा छौँ होइन। अनि उहाँ वचन अनुसार चल्नु भएको थियो। त सर हजुरले के भन्नुभएछ, आमाले जान्ने छ मेरो खुसीको लागि भयो भने जाम न बाबु भन्दै गर्दा सर हजुरले के भन्नुभएछ, यो त झुटो रहेछ, यो ठगुवा रहेछ, यत्रो गरेको भएन, अब त म त कहीँ पनि जान्न, मेरो लागि यही ठिक छ, म सच्चैमा झुट्छु, सच्चैकै वचनबाट उठ्छु आमा, म कहीँ जान्न। उहाँ आफैले मन बढाउनु भयो, मन बढाएपछि उत्साहित हुँदै जानुभयो, बढ्दै जानुभयो। अहिले उहाँ एक महिनाभित्र जापान नफर्किने हुन्थ्यो, उहाँको भिसा क्यान्सल हुनेवाला थियो। ईश्वरको योजना अनुसार 2 महिना अगाडि जापान फर्किनु भएछ। पितालाई धन्यवाद। हेर्नुहोस् न, गवाई मलाई अस्ति एक हप्ता अगाडि म्यामले सुनाउनु भएको थियो, म्याम हजुर सबले सुनाइदिनु होला है भन्नुभएको थियो। यस्तो काम सर हजुर त ठिक भएर जापान फर्किसक्नु भयो म्याम हजुर, नसोचेको काम हेर्नुहोस् त। आज परमेश्वरको काम यत्रो हुन्छ भने हजुर ल हेर्नुहोस् त, अब कमाउने भयो, रमाउने भयो, खुसी हुने भयो भनेर कमाउन गएकोलाई पनि बाटैबाट फर्काएको थियो। परमात्माले के गर्न दिनुहुन्थ्यो त्यसको काम त्यसलाई कचक्कै पारिदिनु भयो, धुलो पिठो पारिदिनु भयो। परमात्माले सबैभन्दा माथि राखेर ईश्वरको काम गरेर देखाइदिनु भयो होइन। धन्यवाद गर्छु मसीहको नाउँ योजना परमेश्वरको, परमात्माको। आज सोचेका थिएनौँ हामीलाई यसरी केन्द्रदेखि आएर यो भवनमा यति उत्साहित भएर महिमा गर्न पाइन्छ भनेर सोचेको थिएनौँ होइन। हाम्रो परमेश्वरले दिनुभएको होइन त श्रीमानको स्यालेरी काटिरहेको थियो, शरीरमा रोगै रोग पारेको थियो, घर परिवारमा अशान्ति थियो। हाम्रो आमाले पनि आफ्नो भदिनीलाई लिएर आउनु भएको थियो, पुरै प्यारालाइज भएर। प्यारालाइज के गएर भएको भने टाउकोमा समस्या छ भनेर अपरेसन गरेको पुरै प्यारालाइज। ल हेर्नुहोस्, दाहिने साइड पुरै कामै नलाग्ने। परमेश्वरको वचनमा आएको एउटामा आएको अर्को थपियो भन्ने काहीँ छ? छैन। संसारमा हेर्नुहोस् त, मैले हिजै पनि एउटा न्युज सुनेको थिएँ, कुन हस्पिटलमा पत्थरीको अपरेसन गर्न गएको मरेर लास भएर आउनु पर्यो। ल हेर्नुहोस्, किनकि त्यो अपरेसन कसले गर्नुभएको? मनुष्यले।
कसले रचेको त? पिताले नै रच्नु भएको, मनुष्यले गर्नुभएको। मान्छेले गरेको फेल हुन्छ, परमात्माले गरेको सधैँ पास अनि सधैँ फर्स्ट परमेश्वरले गराउनु भएको हुन्छ, होइन? यस्तो काम हाम्रो परमेश्वरले गर्नुभएको हुन्छ। हिजो त्यस्तो प्यारालाइज गराएको नानीलाई वचनमा आउँदा आउँदा हिँड्ने, डुल्ने, चल्ने, टोयलेट जाने, आउने, खाने, ताली पड्काउने, महिमा गर्ने परमेश्वरले बनाइदिनु भयो। त घरमा शान्ति पनि परमात्माले गराइदिनु भयो। ल हेर्नुहोस्, यो उमेरसम्म श्रीमानको माया एक रत्ती पनि नपाएको आज वचनमा आएर यति छिटो श्रीमानको प्रेम पाउने पिताले बनाइदिनु भयो। नरुनुहोस्, नआत्तिनुहोस्, परमेश्वरले गर्नुहुन्छ अनि सचमै गर्नुहुन्छ, 1000% गर्नुहुन्छ। परमात्मा मनुष्य हुनुहुन्न जो बिचमा छोड्नुहुने। परमात्माले गरेपछि जरै उखालेर फ्याँकिदिनुहुन्छ, समस्या खोजेरै नभेट्ने गरेर हटाइदिनु भएको हुन्छ। अब ह्यापको हातमा आउनु, सबैजना उत्साहित हुनु, धन्यवाद गर्नु। समस्याको बेलामा लड्छौ भने किन महिमा गर्नु पर्यो? समस्याको बेलामा अझै उत्साहित हुनु, अझै बढ्नु, गवाई तयार हुन्छ नि। तब धन्यवाद पिता भनेर बल्ल रुने हो कि पितासँग, होइन? त्यो बेलामा चाहिँ हिम्मत गर्ने, डर गर्ने, प्र्याक्टिकल गर्ने मन बनाउनु। धन्यवाद गर्छु मसीहको नाउँमा। योजना परमेश्वरको समयको अभाव, होइन? आज हामी सबको मुखबाट यति उत्साहित उत्साहितको गवाई वचन सुन्यौँ पिताको योजना, होइन? यसरी उत्साहित भएर महिमा गर्न पायौँ। सबैलाई धेरै धेरै धन्यवाद गर्छु। फेरि पनि, होइन, आइदिनु भयो, हामी सबै उत्साहित हुन पायौँ। पितालाई धन्यवाद गर्छु मसीहको नाउँमा। र आएका यिनै गवाई अनि वचनले हरेकको घरमा, परिवारमा, जीवनमा आशीर्वाद, अनुग्रह, महिमा स्वयं परमेश्वर भएर गरिसक्नुभयो। यो वचनलाई पक्रिनु अनि प्र्याक्टिकल गर्नु। प्र्याक्टिकल भनेको युज गर्नु, लागू गर्नु। इस्तेमाल गर्यो भने पो पङ्खाले हावा दिएको छ त, इस्तेमालै गरेन भने त हेरेको हेरै हो। त्यस्तै वचन त छ, राख्नु त वचन युज गर्नु, होइन? युज गरेपछि परमेश्वरले जीवनमा यस्तो बहुतायको आशीर्वाद र अनुग्रहको काम गरेर देखाइसक्नु भएको हुन्छ भन्दै धन्यवाद गर्छु मसीहको नाउँमा। र आजको कुशल महिमा सञ्चालक यसै शाखाको लिडर, होइन, एकदम गर्व पनि लाग्छ, स्टार्टिङदेखिबाट साथमा हुनुहुन्छ, होइन? म पनि एकदमै भाग्यमानी सोच्छु, यति उत्साहित उत्साहितको एक मनको लिडरहरू पाएको छु। हजुर बिना म पनि केही होइन, होइन? हजुरको साथ पाएको छु र यति बलियो भएको छु। सबैलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु र हाम्रो म्याम हजुरलाई पनि परमेश्वरको धेरै धेरै आशीर्वाद, होइन? हरेक समय साथमा साथ, हातमा हात मिलाएर चलिरहनु भएको छ। विश्वास छ आगामी दिनमा अझै चल्नेछौँ हामी सबैजना। यसरी नै महिमा तीव्र भएर बढाउनु छ। यो त सुरुवात हो हजुर, होइन? त अझै कति गर्नु नै छ। पितालाई धन्यवाद मसीहको नाउँमा। त हाम्रो यति उत्साहितको महिमा सञ्चालन गर्नुहुने आदरणीय यसै शाखाको लिडर विद्या गुरुङ म्यामलाई पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्दै परमात्माको धेरै धेरै आशीर्वाद भन्न चाहन्छु र सबैबाट बिदा हुने अनुमति माग्न चाहे। ईश्वरलाई धन्यवाद मसीहको नाउँ।